लगाइदिउ न के छ र दुई दिन माया लगाइदिउ न के छ र।
तपाईँको चाहिँ राम्रो रहेछ कि क्यामेरा।
बालुवा बगरमा। बालुवा बगरमा बाँचुन्जेलसम्म हाँसखेली गरौँ, मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउ न के छ र। उकाली ज्यानको चुइको भर खोइदिने कोही छैन। उकाली ज्यानको चुइको भर खोइदिने कोही छैन। खै मरि गए बिरानो रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सारा, बनिदेऊ न तिमी नै सारा, दुई दिन माया लगाइदिउ न के छ र, लगाइदिउ न के छ र।
नमस्ते नमस्ते।
कति वर्ष मकै?
कहाँबाट हौ, कहाँबाट यता आएको
यो चाहिँ यसमा राख्नु है। कहाँ छ फोहोर मैला? यो फोहोर मैला उ नगर्नु, पर राख्नु ल। एउटा दिनु मकै। कहाँ हो घर दिदी? हो र, ल एउटा दिनु, एउटा मकै दिनु न। यो हो दिँदा हुन्छ। एक कति रुपियाँ? तर यो मैला चाहिँ उ गर्नु ल है।
मैला यो अब लगिहाल्छ, अनि बेलुका हामी झाडु लगाउँछौँ।
के गर्नुहुन्छ भन्नु त? ए ल ल।
यो घटाउनै पर्छ। यो 2000 र 1500 गरेर ठिक्क हुन्छ कि दिदी?
हामी शरमको कुरा गर्ने, यो लुट्न पाइन्छ? लुट्न पाइँदैन।
यसलाई 2000 र 1500 गर्नुहोस्।
महाधिवेशन, प्रेस युनियनको महाधिवेशनमा यहाँ नोमिनेसन शुल्क महँगो भएको विषयमा
घटाउनै पर्छ, घटाउनै पर्छ।
नेपाल प्रेस युनियनको केन्द्रीय महाधिवेशन के भएछ हेटौँडामा चलिरहेको छ। मनोनयनको शुल्क अत्यधिक महँगो भएको भन्दै महिला दिदीबहिनीहरूले विरोध गरिरहनु भएको छ। निर्वाचन कार्यालय अगाडि धरना दिइरहनु भएको छ।
15,000 छ भाडा।
अध्यक्ष कहाँ हाम्रा?
उद्योग वाणिज्य सङ्घको होइन,
यहाँ
जाहिर आएर तलब नपाएका साथीहरू आएर भोट हाल्ने ठाउँ हो होइन, यो तलब पनि नभएर आएको साथीहरूको हो, त्यस कारणले पैसा लिनु पाउँदैन।
हाम्रो शिव लम्साल बोल्दै हुनुहुन्छ उहाँ।
न्यूनतम पारिश्रमिक तोकेको राखेको 19,500 तलब भनेको छ एक पत्रकारको एक महिनाको तलब। तर नोमिनेसनका निम्ति पदाधिकारी नोमिनेसनका निम्ति 20,000 रुपियाँ तोकेको छ। 20,000 पत्रकारले कहाँबाट ल्याएर नोमिनेसन गर्छ? हामीहरू श्रमजीवी पत्रकारहरू कलमका भरमा तलब नपाइकन काम गरिराखेका पत्रकारहरूका माथि यो ठुलो अन्याय भइराखेको छ। यसका विरुद्धमा हामी निर्वाचन आयोगका लागि यो आन्दोलनको कार्यक्रमका रूपमा लिएका छौँ।
जसले नोमिनेसन भर्छ त्यसलाई चाहिँ हामी फेरि बाइकआउट गर्छौँ।
2000 1500 राख्नुपर्छ। अध्यक्षको 2000, अध्यक्षको 2000, पदाधिकारीको 1500 राख्नुपर्छ। श्रमजीवी पत्रकारको पैसा छैन, के छैन, कहाँबाट ल्याउने? पत्रकारको संस्था
दिहाल्नु भाइ दिइहाल्नु।
तुरन्त निर्णय हुन्छ, एक दिनमा निर्णय हुन्छ, सबैको श्रमजीवी पत्रकारको निर्णय हुन्छ। आधाको आधा हुनैपर्छ, आधाभन्दा आधा हुनुपर्छ।
आधा भएन भने चाहिँ के गर्नुहुन्छ?
आधा भने यो आन्दोलन हुन्छ, यो स्थगित हुन्छ, तालाबन्दी गरिन्छ, यसलाई तालाबन्दी गरिन्छ।
तालाबन्दी हुन्छ यो।
आदरणीय दाजु शङ्कर खरेल हुनुहुन्छ यहाँ।
भनेर कसरी लगातार उनीहरूको विपरीत विचार राख्नेहरूलाई एकै ताल आक्रमण, अनि त्यो विचार राख्ने सही विचार राख्नेहरू पनि ओहो उनीहरूको यस्तो आक्रमण त हो भनेर निरुत्साहित भएको। त्यस्तो काम कसरी गरे? एमसिसीलाई कसरी उनीहरूले यो राष्ट्रघाती हो भनेर जनताको बिचमा पुऱ्याए?
नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत बोल्दै हुनुहुन्छ अहिले।
कसरी अन्य मुद्दाहरूलाई पनि गर्दै नगरेका कुरालाई गरे जस्तो, नगरेका कुराहरूलाई पनि गरे जस्तो, गरेका कुरालाई नगरे जस्तो कसरी उनीहरू सफल भयो? यो कुरालाई हामीले सिक्नु पर्दछ। हामीले झुटो बोल्नु छैन, गलत कुरा गर्नु छैन, म्यानिपुलेसन गर्नु छैन। जसरी हिटलरले अरूले लेनिनले स्टालिनले गरे त्यो गर्नु छैन। यहाँका चाहिँ विभिन्न कालखण्डमा कम्युनिस्ट पार्टीहरूले गरे जस्तो गर्नु छैन। तर हामीले आफ्नो सही कुरा, आफ्नो विचार जनतालाई लिएर जानु छ र आउने निर्वाचनमा press union, radio, TV, print media, त्यसै गरेर अनलाइन मिडिया र सामाजिक सञ्जालमा 77 जिल्लाबाट अहिले 1700 भन्दा बढी प्रतिनिधिहरू आउनुभएको। तपाईँहरू सक्रिय भइदिनु हो भने पार्टीका साथीहरू पनि त्यसबाट प्रेरित हुन्छ र मलाई लाग्छ हामी आधी निर्वाचन यसबाट चाहिँ पार गर्छौँ। अरू बाँकी अनिखेर यो सङ्गठन ढङ्गमा जाने कुरा चाहिँ हुन्छ। यो कुरामा सम्पूर्ण यहाँ सहभागी प्रेस युनियनको नवौँ महाधिवेशनमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई सक्रियताका साथ आफ्नो जुन जुन बाध्यता तपाईँहरू हुन्छ।
यो 15 15 20 20 हजार रुपियाँ हामीले ल्याउन सक्छौँ त? हामी जस्तो यहाँ निर्वाचन समितिको निर्वाचन सम्बन्धी सूचना प्रकाशन भइसकेको छ। निर्वाचन आयोग विरुद्ध व्यापक नाराबाजी भइरहेको अवस्था छ।